छवी फापेनन, कमल फाप्लान त रेखालाई? रेखा थापाको छविराज ओझासँगको दाम्पत्य जीवन नफापेको त सबैलाई थाहै छ। अहिले अर्का छवि अर्थात् माओवादी अध्यक्ष छविलाल दाहाल प्रचण्डसँगको सहकार्य पनि फापेनछ। त्यसैले उनी अहिले राप्रपामा प्रवेश गरेकी छिन्। यसरी दुई छविसँगको सम्बन्ध नफापेपछि प्रश्न उठ्छ, के कमल फाप्लान त?
उहिलेको कुरा खुइलेर गए नगर त्यो कुरा फकाउँदैमा को मान्छ र, सबैले कहाँ भगाउँछ र।
अब यो नै मेरो अन्तिम पार्टी हो, पहिलो र अन्तिम पार्टी हो। म नेपाल राष्ट्रको झन्डा ओढेर र राप्रपाको झन्डा ओढेर मर्न चाहन्छु।
मैले चलचित्रको क्षेत्रमा एउटा योद्धा भएर एउटा क्रान्ति र परिवर्तन गरे भन्ने मलाई लाग्छ र चलचित्रको पर्दा मार्फत मात्रै आम जनमासमा हरेक जनताको घर घरमा पुग्न नसकिएको कारणले एउटा सक्रिय नागरिकको रूपमा प्रत्येक नेपालीको घर दैलोमा पुग्न चाहन्छु।
अभिनेत्री र निर्देशक रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिन्दुत्व र राष्ट्रियताको रक्षा हुने देखेका कारण पार्टी प्रवेश गरेको बताएकी छन्। उनले राप्रपालाई आफ्नो पहिलो पार्टी भएको उल्लेख गर्दै यसअघि आफूले कुनै पनि पार्टीको सदस्यता नलिएको प्रश्न पारेकी थिइन्।
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न करे लाग्यो, ऐना हेरी आफैसँग प्रश्न।